ल जवाफ जे दिए पनि त्यही हो, पढ्न त पढ्ने हो के रे, कहाँ लेखेको छ र हुन त होइन, बिहे गरेको मान्छेले पढ्न पाइँदैन भनेर, पढ्नलाई उमेरले छेक्दैन के अरे। अब पहिला पहिला त अनि त्यस्तै त हो नि, अब म त पढ्ने हो, म त राम्रो मान्छे बन्ने हो। मैले सोचेको थिएँ कि अब म त तपाईँसँग बिहे गर्छु भन्ने त सोचेको थिइनँ नि त। अनि त्यसपछि म बिहे गरेँ भने मेरो श्रीमानलाई चाहिँ पहिला मलाई पढाइदिनु नै भनेर भन्छु भन्ने सोचेको थिएँ, तर त्यो कुरा त तपाईँले आफूले भनिहाल्नुभयो के अरे। अब म पढ्ने हो।
अहिलेलाई घर जाउँ अनि खाना खाएपछि स्कुल जानुपर्छ।
त्यही त तपाईँले स्कुल जाने त कुरा गर्नुभयो, तर हेर्नु न के भन्ने हो नि सरहरूले, बिहे गरेको मान्छे त्यति लसुन गोडेर जाम्ला नि त।
यो लसुन त भोलि पर्सि गोडे पनि भइहाल्छ नि, हिँड अहिलेलाई चाहिँ जाउँ। औ
हेर हेर मेरो जिन्दगी, म उहाँ अस्ट्रेलियादेखिबाट यो कुचो लाउन आएको रहेछु नि यहाँ त। मलाई त नोकर्नी नै बनाएर राखेछन्। हे भगवान्, फोहोर पनि कति हो, सफै राख्दैनन् भने फेरि आफूलाई यस्तो फोहोर देख्यो भने एलर्जी नै आउँछ। कहाँ गएका होला नै यो घरका मान्छे? अब मैले यो कुचो लाएको देखेर म गर्छु भन्ने होला एउटा मखुले।
किन बढाइरहनु पऱ्यो कि? ल्याऊ म बढार्छु।
भयो, म बढाइसकेँ।
अनि छोरा बुहारी चाहिँ कता गयो त?
अब तपाईँको छोरा बुहारी त स्कुल पढ्न गएका छन् नि।
स्कुल रे?
अँ, स्कुल।
किन?
तपाईँको बुहारीलाई पनि म जस्तै इङ्ग्लिस बोलेर जान्ने हुन पर्यो रे। अब काहीँ नपाएर यो उमेरमा तपाईँको बुहारीलाई पढ्न पर्यो रे, लेख्न पर्यो रे, अलि जान्ने हुन पर्यो रे। ओ my God, त्यही पनि सिन्दुर पोते लाएर स्कुल। छी,
मैले बुझिनँ त।
कस्तो नबुझ्नु भएको यार तपाईँले। म जस्तै जान्ने हुन पर्यो रे कि पढेर, धेरै पढेर।
ए त्यो त राम्रै भयो त। ल म यसो गाउँतिर डुलेर आउँछु।
किन जानु पर्यो कि तपाईँलाई गाउँ? अघि भर्खरै गएर आउनुभएको होइन?
मेरो गाउँतिर यसो भेटघाट गर्ने काम हुँदैन त, अनि बारीमा पनि डुलेर आउँछु। किन रिसाकी?
तिम्रै मात्र हुँदो रहेछ काहीँ नभएको काम।
होइन, तपाईँले मलाई सिउँदोमा सिन्दुर लाउन चाहिँ किन नदिनु भएको?
तिमी आफै भन त, तिमी स्कुल जाने मान्छे अनि स्कुल जाँदा पनि सिउँदोमा सिन्दुर लगाएर जान्छन् त, त्यही भएर नलगाऊ भनेको त।
अनि यो गलामा पोते नि।
यो पनि बिस्तारै खोल्नुपर्छ, पहिला स्कुल ड्रेस सिलाउने, त्यसपछि दुई चुल्ठी बाटेर स्कुल जाने।
अनि मलाई त के भनेर जिस्काउँदैनन् त अनि?
अरूले के भन्लान् के सोच्लान् भनेर बस्ने हो त। तिमी खुरुखुरु स्कुल जाऊ न, अरूले त जे पनि भनिहाल्छन् नि।
भन्न त भनिहाल्छन् है, तर अब खोलेले भएपछि पोते खोलेर अनि सबै स्कुलको लुगा सबै लाएर पो जान पाएको भए हुन्थ्यो। अनि मैले आजदेखिबाट स्कुल पढ्न थाल्नु?
आजैदेखि पढ्ने, मैले त्यहाँ तल तिम्रो लुगाको कुरा पनि गरेको छु। पहिला एक दुई दिन स्कुल जाऊ, त्यसपछि लुगा सिलाएपछि त्यसपछि यो सबै खोलेर जाउँला नि त है।
अनि तर म सिन्दुर लाउन दिएको भए हुन्थ्यो कि, कस्तो मलाई यो सिन्दुर नलाउँदा कस्तो कस्तो लाग्छ कि।
ए बाबा, मैले तिमीलाई अरू दिन पनि नलाऊ भनेको हो र? स्कुल जाने समयमा पो नलाऊ भनेको त, अरू दिनमा लगाउन पाइहाल्छौ त।
पाउनु त पाउँथेँ, सधैँभरि पाउने हो नि, अब तपाईँ मेरो श्रीमान भएपछि पाउँदिनँ त। तर के कस्तो बिहे गरेको मान्छेले यस्तो सिउँदो खाली राखेर गलामा पोते मात्रै लाएर हिँड्दा मलाई अप्ठ्यारो लाग्छ कि।
तिम्रो आफ्नै बुढाले नलगाऊ भनेपछि केही पनि हुँदैन, मैले भने त नलगाऊ भनेर। अहिलेलाई हिँड,
कस्तो के तपाईँको बानी बेहोरा नि म त केही बुझ्नै सक्दिनँ भने, घरि माया गरे चाहिँ गर्नुहुन्छ, घरि के गर्नुहुन्छ। ल अनि स्वास्थ्य चौकी त बन्द रहेछ त नि। बन्द पनि किन नहोस् त? हेर्नु त, हामी स्कुल जाने भनेर आएको मान्छे अनि भर्खर त 9 बज्दैछ, अनि स्वास्थ्य चौकी त 10 बजीदेखि पो खुल्ला हुने हो त। तपाईँकै बुद्धिले गर्दा यस्तो हुन्छ कि? हेर यत्रो चोट पनि पारिहाल्नु भयो के रे। आमा झन् स्वास्थ्य चौकीमा गएर यसो यसो मलम सलम लिम्ला भन्ने सोचेको त यस्तो।
तिमी यसको टेन्सनै नगर न।
के को टेन्सन नगराउने हो?
यसो गर, तिमी पहिला स्कुल जाऊ, म दिउँसो स्वास्थ्य चौकी आएर आफ्नो उपचार गरिहाल्छु त। यति सानो त घाउ छ हेर त।
अँ सानो छ होला हेर। हेर्नु त यहाँ पनि रहेछ, मान्छेले कोट्याइहालेछ, बिहान आएको घाउ कोट्याइहाल्नुपर्छ।
भइगयो त, नरिसाउ न, हिँड अहिलेलाई जाउँ।
त्यही भनेको।
ल अहिले ढिला भइसक्यो, जाउँ यहाँबाट।
तपाईँकै बुद्धिले गरेर यस्तो हुन्छ क्या। तपाईँ सधैँ यस्तै काम गर्नुहुन्छ। तपाईँको काम भनेको नि माया भनेको 1% पनि हुँदैन। अब अँगालो चाहिँ किन मार्नु पर्यो कति न, एकैछिनमा कत्रो माया पलाएको थियो।
तँलाई डङ्की, तँलाई डङ्की, यहाँ आइज। ऊ त्यहाँ हेर, त्यहाँ हेर, त्यहाँ हेर, घाम कति हात आयो हँ? 3 हातसम्म घाम आउँदा सुतिरहन्छन् मान्छे, लाज लाग्दैन हँ? आधा दिनसम्म सुतेर बस्ने बुहारी भएर, सासूले घरको काम सबै सक्ने बेलासम्म तँ नउठ्ने हँ? के पारा हो तेरो? यो चालाले घर बन्छ?
आमा, मलाई आज अलि सन्चो थिएन।
सेन्चे थिएन होइन, तँ सासू कि म सासू के? तँ सासू कि म सासू?
आमा, म बिरामी भएर अरू बेला त गरेकै त थिएँ त।
तँ सधैँ हुँदा पनि यस्तै होस्, तँ बिरामी हुँदा पनि यस्तै होस्, तेरो थुतुनो जहिले यत्तिकै अन्धकार हो। तँ हाँस्या पनि देख्दिनँ म, तँ छिटो छरिटो गरेर काम गरेको पनि देख्दिनँ म, जहिले म त यत्तिकै देख्छु त, एकै नास बाह्रै महिना बाह्रै काल। बिहान तँ के भन्छ कतिचोटि तँलाई उठाउन गएँ, घर बढारी गाईलाई घाँस गरी यताउति सबै काम गरी आगो फुकी दैलो अनुहार सबै गरेपछि पनि उठ्दिनँ त गाँठे। के हो तेरो चाला हँ?
आमा, मलाई साँच्चै आज अलि सन्चो नभएर।
दुई चार चड्कान हान्सी सन्चो हुन्छ त? हुन्छ? हुन्छ कि? मलाई धेरै रिस नउठा है, मेरो इज्जत नफ्याल त। घरमा बुहारी भएर नि बुहारी भएको जस्तो छैन गाँठे, आधा दिन भइसक्यो गाँठे, मान्छेले कत्रो मेलो गरिसक्यो उहाँ। यस्तै गरी सुतेर बस्छन् फलानाका बुहारीहरू पनि हँ? 4 बजे राति, 4 बजे त होइन 3 बजे भालेको डाकोमा उठेर ए घर कसेर लाएर पानी ल्याएर एक डोको घाँस ल्याएर लडाउने बेला भइसक्यो यतिखेर। न खाना पाउँछन् अर्का बुहारीहरूले, जे जे भन्यो त्यही त्यही, जे जे भन्यो त्यही त्यही पुर्याउँदा पनि यो चाल यसको किन किन यसको थुतुनो। ओहो म त के गर्नु, मान्छेले देख्दाखेरि नि यसको सासूले कति कराकी होली बुहारीलाई भने जस्तो गाँठे। यो के तरिका हो यो चाहिँ, यो के हो यो फेरि यो पडिङ्गा दिउँ, के तरिका हो यो? लाज सरम लाग्दैन? पोइ चाहिँ उठेर काम उन्टिसक्यो, तँ चाहिँ अहिलेसम्म थचरी नै रहनुपर्छ? के लुवाई खुवाइ हो यो? थरथर थरथर थर कामा छ, 7 दिन खाना नदिया जस्तो। अनि जतिखेर नि बिरामी भनेको छ, कुखुरालाई ओथाएर दिया चाहिँ ओथाएर बस्या छ बस्या छ खालि। मलाई रिस नउठा, मैले भनिदिएको छु, मैले जे जे भन्छु त्यो खुरु खुरु काम गर, अलिकति अलिक चलाक हो, हात छिटो छिटो चला, मुख नचला, कपाल बाँध, आफैले बाँधिदिनु पर्छ कि क्या हो मैले होइन? ए अनि तैँले बान्ता सान्ता गरेको त म त देख्दिनँ त।
मलाई पेट दुखेको होइन आमा, ज्वरो आएको।
अहिले तँलाई के भएको भनेर मैले सोधिनँ। दुई जिउ हुँदाखेरि म चाहिँ बान्ता गर्थेँ, तँ चाहिँ गर्दिरहेनछस्, त्यही भएर भनेको कि छोरासँग सल्लाह मिलेन? मेरो त्यहाँ नाठो छ, ऊ बिना म बाँच्न सक्दिनँ भन्न सक्ने, छोरासँग कुरो मिल्यो कि मिलेन भन्दा चाहिँ तँलाई सरम लाग्यो कि क्या हो? शर्म मान्न पर्ने यसमा के कुरा छ र? छोराछोरी पाउनै पर्छ, तँ कसैको स्वास्नी नै हो, मेरो बुहारी नै हो। अप्ठ्यारो मान्छे।
घैँटे कता निस्छ बुहारी लिएर चिटिक्क परेर?
कहाँ हुनु नि काका, स्कुल जान लागेको।
हन के जिस्किन्छ है यो घैँटे? हन तैँले त 12 पास गरे होइन भने?
12 पास त गरेकै हो नि काका, तर स्कुल म होइन, मेरी श्रीमती जान लागेकी हुन्।
हेर हन के भने यो बजियाले, यो उमेरमा आएर विवाहित महिलाले पढ्ने? हाम्रो समाज कता जाँदैछ भन्ने कुरा तँलाई थाहा छ? ए घैँटे, तेरो बुद्धि के भयो? बुहारीले पढ्ने भएपछि बुहारीका छोरछोरीले भोलि के पढ्ने? तँलाई बज्या यो घैँटेको बुद्धि, यो घैँटेको बुद्धिले अब चाहिँ घाँसै खाएछ। तैँले भन्दा बढी बुहारी नानीले पढिन् भने तँभन्दा बढी बुहारी नानी जान्ने हुन्छन्। अनि बुहारी नानी जान्ने भएपछि तँ चाहिँ बज्या चाहिँ बुहारीको लुगा लिएर बस। तेरो बुद्धि दिमाग नभएको।
मेरो बुद्धि होइन, तपाईँको बुद्धि चाहिँ भ्रष्ट भएछ। यदि मेरो श्रीमती पढ्न जान चाहन्छन् भने म पठाउँछु, उनको सफलता नै मेरो सफलता हो।
बरु म दुःख मेहनत गरेर भए पनि मेरो श्रीमतीलाई पढाउँछु अनि तपाईँहरू सबैलाई देखाउँछु कि बुहारीले पढेर पनि ठुलो मान्छे बन्न सक्छिन् भनेर। तपाईँको सोच बदल्नुहोस् काका। अनि काका सुन्नुहोस्, अहिले संसारमा जति पनि राम्रो काम भइरहेको छ नि त्यसको पछाडि छोरी मान्छेको हात छ, अनि छोरा मान्छे सफल हुनुमा पनि छोरी मान्छेकै हात हुन्छ।
मती बिगार्न लाग्छस्, ल ल गरी खा, ल जा फुर्त आफ्नो बाटो।
काहीँ नभए कि अलाछिने बुहारी ल्याएपछि त ए म बिहान उठेर काम गर्नु नपर्ला, भएको जति सबै घरको धन्दा बुहारीले गर्ली भनेर मक्ख परेर बसेको। ए डाँडामा घाम आउन्जेलसम्म लम्पसार परेर मरिजे गाँठे अलाछिने त। ए चन्द्रकलाको बुहारी कस्ती रहेछ, बिहान 4 बजे उठेर घर कसेर लाएर ए पँधेराबाट पानी ल्याएर दैलो ऐनो पोतेर सबै काम छिनिसकी, त्यस्तो पो बुहारी हुनुपर्छ भनेर गाउँलेले भन्ने पार्छु भनेको त। अहिले त यी चन्द्रकलाको बुहारी बिहान 10 बजीसम्म सुत्ने भन्ने पो पार्ने भयो मलाई त्यो डढेले त। होइन, यो अँध्यारो अनुहार लाएर बस्ने मान्छे घरमा बस्यो भने घरै अँध्यारो हुन्छ भन्थे हो र त। हेर त छिमेकीहरूले मेरै बुहारीको कुरा काटे त हुनसक्छ यो। थुक्क नालायक, जस्तो छोरो त्यस्तै खालको निक्लेन त बुहारी। अब छोरालाई बिहान 10 बजीसम्म नसुतिकन निन्द्रा पुग्दैन थियो, अहिले बुहारी त्यस्तै भई सङ्गत कसको? हुन त त्यो माइतै छँदाखेरि कहाँ पो गतिलो संस्कार सिकेर आएकी हो र। म कोसँग बोले हो एक्लै बेपत्तामा? हुन त दुईजनासँग बोल्नलाई मेरो घरमा कोही हुनु पर्यो नि, एउटा भए छोरो यता न त्यता पारिदिइहाली डढेले। कस्तो फुटिया कर्म लिएर जन्मेछु है म। कमसेकम एउटा छोरी जन्मिया भएदेखि अहिले मलाई साथी हुँदैन थियो होला। बियो र डढी कि अर्का छोरीलाई आफ्नो बनाउनु खोज्छु, कहिल्यै नहुने।
अब त खुसी छौ नि?
म धेरै खुसी छु। मैले सोचेको पनि थिइनँ मलाई भर्ना दिनुहुन्छ भनेर। मलाई त लागिरहेको थियो के के भन्नुहुन्छ, मेरो दिमागै त्यस्तो छ कि धेरै सोच्ने। तर म एकदमै खुसी छु। अब त म पनि पढ्छु, पढेर ठुलो मान्छे हुन्छु। धेरै खुसी छु म आज।
ल मेरो श्रीमतीलाई धेरै धेरै बधाई, आजबाट विद्यार्थी जीवन सुरु भयो। राम्रोसँग पढ नि फेरि।
विद्यार्थी जीवन त मेरो पहिल्यै सुरु भएको हो, तर अब चाहिँ राम्रोसँग पढ्ने असल विद्यार्थी जीवन सुरु हुँदैछ मेरो। अनि तपाईँको निधारमा नि अबदेखि यस्तो घरमा फेरि अब तपाईँले त अब घरमा फेरि के अरे दिसभरि त म घर आउनु न सोध्नु होला मेरो बुढी खै, मेरो बुढी खै। तपाईँको निधारमा नि मेरो बुढी खै भनेर लेखिन्छ अनि छक्क पर्नु होला।
अहिले स्कुलमा आएर यस्तो कुरा गर्नुहुन्न क्या, कसैले सुन्यो भने बेइज्जत हुँदैन? अब म स्कुल क्लाससम्म छोडिदिन्छु।
के हुन्छ र, मैले त त्यस्तो पर्दैन। अब त म आफै गइहाल्छु नि, मलाई थाहा छ कि म यही स्कुलमा त पहिला पढेको नि।
साँच्चै हो नि?
म जान सक्छु। ल तपाईँ घरमा जानु, आमाको ख्याल गर्नु, सबैलाई भनिदिनु अबदेखि रोशनी पनि पढ्दैछिन्, अगाडि बढ्दैछिन् भनेर है। ल के अरे म क्लासमा जान्छु, के अरे खाजा बनाएर राखिदिनु।
मलाई कहाँ खाजा बनाउन आउँछ त? अस्ति बनाएको देखेन, नुनै नुन मात्र।
त्यो त्यति बेला त्यही त्यो गाह्रोले हो कि। अब यो पालि बरु नुन कम हाल्नु कि बरु पछि टेस्ट गर्दै बनाउनु।
ल तिमी राम्रोसँग पढेर आऊ, म तिम्रो लागि मिठो खानेकुरा बनाएर राख्छु है त।
म खानु ल मिठो एकदम स्वादिलो, जस मिठो बनाउनु न तपाईँले जस्तो बनायो भने मलाई चित्त बुझ्छ कि म गएँ, मलाई ढिलो भयो।
हस् हजुर, जानुहोस्।
हस्।
म मेरो छोरालाई जसरी भए नि मनाउँछु।
मेरो छोरो त मान्छ, बुझ्ने छ।
होइन, यो कुरा तिम्रो छोरा बुहारीले स्वीकारलान् त? हेर है मखु, मैले त राम्रोसँग भनिदिएछ, यदि मैले तिमीलाई बिहे गरेर लान पाइनँ भने म त बाटामा पक्लक्क मरिदिन्छु। तिमीले मेरो लास बाटामा हेर्न आउनु पर्ला।
यसो नबोल क्या तिमी, तिम्रो लास देख्नुभन्दा अगाडि म मर्छु नि फेरि।
तिमीले मलाई साँच्चीकै माया गर्छौ त?
गर्छु नि,
एकपल्ट मै खाइदेऊ त।
मोयै खानु र त्यसमा आँखा चिम्ला, कस्तो लाज लाग्छ।
होइन, तिमीहरूको यो बुढेसकालमा के को चर्ती कला हो? हँ, आमामामामामामा, के हो तिम्रो दियोर र भाउजूको यस्तो नाजायज सम्बन्ध? थुक्का। होइन, यो गाउँका मान्छे बिग्रिएको कि मेरो आँखा बिग्रिएको कि? म त आजभोलि त छक्कै पर्न थालिसकेँ। यस्तै यस्तै देख्नको लागि मेरो आँखा नफुट्या हो कि? अस्ति भर्खर पनि यस्तै चर्ती कला देखेको थिएँ 80-90 वर्षको मान्छेको, अहिले आएर तिमीहरूको। होइन, यत्रो वर्षसम्म म कन्या केटी त होइन, यत्रो वर्षसम्म म एकल नारी बसिरहेको छु। तिमीहरू घर लोग्ने स्वास्नी तिमीहरूको छैन र? छ त, सिन्दुरपते किन लाएको? अनि तिमी के हो दियोर? दियोर भएर भाउजूमाथि गिद्धे नजर गाड्न लाज लाग्दैन? थुक्का, कति न अझ पाठ पढाउँदै हिँड्ने गाउँभरिका साहा सन्तानलाई यस्तो हुनपर्छ भनेर।
ए चन्द्रकला, जसको कलै छैन उसको नाम चाहिँ चन्द्रकला। प्रेम गर्नु के पाप हो हामीले? के तिमीले तातनसारसँग गरे आफ्नो बाटो जानु सुरुक्क हलाएर?
आहा, क्यारे क्यारे, प्रेम गर्नु पाप हो? प्रेम, आहा, मान्छे चिलिम हुने बेला प्रेम, लाज सरम लाग्दैन? होइन, मखो मल्ली कि मखो, के हो यो नखडा? आमामामामामा, ए बल्ल बुझेँ मैले, यिनको बुहारी किन बिग्रेको भनेको त सासु नै यस्ती रहेछिन्। सासु यस्ती भएपछि बुहारी बिग्रिन्न? अब संस्कार जस्तो सिक्यो त्यस्तै हुन्छ। अब मेरी बुहारी त्यो अलक्षिने त्यो अँधेरो घोप्टे मलाई देखेपछि थरररररर काम्चे। अब यिनको बुहारी आमामामामा, ओहो भुइँमा कुरो खस्न नहुने, आमामामामा कति कराकी कति थुतुनो बजाकी, राम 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 राम, त्यस्ता बुहारी यस्ताको। होइन, तिमीलाई यो बुढेसकालमा सरम लाग्दैन? तिमीले के सिकाउने छोराबुहारीलाई? छि, सकिनँ मैले।
सरम लाग्न हामीले गल्ती काम चाहिँ के गरेको छ ल भन त?
छैन छैन, कहाँ गर्नु अब त्यस्तो मोही खाने, भैँसीको मोही खाएको मान्छेलाई कहाँको सरम लाग्नु?
के गरेको छ गल्ती काम?
गरे लु, जे सुकै गराऊ, चुम्मा चाटी गरे नि गराऊ, जे गरे नि गराऊ, तर यसरी बारीको पाटामा बसेर होइन। तिमीहरूको जिन्दगी हो, तिमीहरूकै मर्जी।
ए चन्द्रकला, अर्काले के गर्छन् कसो गर्छन् धेरै त्यो चर्चा गर्दैन होइन।
के भन्यौ के भन्यौ? मैले त्यो चर्चा गर्दै हिँडेँ, मैले त्यो चर्चा गर्दै हिँडेँ कि तिमीहरूको बारीको पाटोमा आएर चर्चा देखाऊ तिमीहरूले? हँ, बारीको पाटोमा आएर यसरी खुल्लेआम सारा दुनियाँ तमाम दुनियाँले देख्ने गरी तिमीहरू चर्ती कला देखाउने अनि भन्ने त्यो चर्चा गर्दैन हिँडे हो। म मेरो दाउरा बोकेर आफ्नो बाटो हिँड्दै थिएँ, तिमीहरूको चर्ती कला मैले नचाहेर नि हेर्न पर्यो यहाँ।
लौ नै मखु, कति म मात्रै बोल्नु, तिमीले नि भनिदेऊ न।
के भन्ने ठाउँ भयो पो भन्नु, भन्ने ठाउँ हुनु परेन। लाज सरम पचेकाहरू बरु यस्तो गर्नुभन्दा चाँडै बिहे गरायो, दुई एक हौ। यस्तो चाहिँ अब अझ ठुल्ठुलो कुरो गर्दा चाहिँ गाँठे यो देवर भनाउँदो छ।
मखु, अब त हामी बिहे गर्नुपर्छ, नभए गाउँले कुरा काट्छन्।
होइन होइन, म म्याम होइन, म पनि पढ्न आएको हो। बस्नु बस्नु बस्नु।
पढिहालिन्छ नि, अबदेखि हामी पनि साथी ल, म पनि यहीँ पढ्ने हो। खोइ छोडा, यो को हो? को हो तिमी?
म शान्ति के शान्ति, यो बेन्चबाट खुरुक्क निस्कि, यो बेन्च चाहिँ मेरो हो, बुझिस्?
हो हुन त, तर यो खाली देखेर म बसेको हो नि त। अब दुईजना मिलेर बसौँ न, छोड।
ओइ केटी, मेरो बेन्चबाट छिटो निस्कि। ओइ केटा केटी, यो मेरो बेन्च हो भनेर तिमीहरूले भनेनौ? निस्कि भनेको।
के हुन्छ त, अब हामी दुईजना यहीँ मिलेर बसौँला, हुँदैन र?
म मिलेर बस्न सक्दिनँ, यो बेन्च मेरो एक्लैको हो, बुझिस् नि? निस्किहाल।
निस्किदिन। अब यो बेन्च खाली थियो, हामी दुईजना सँगै बस्दा के हुन्छ र? म त बाहिर निस्किदिनँ, म यहीँ बस्ने।
यो बेन्च मेरो मात्र हो, बुझिस् नि? अरू कसैको हुन सक्दैन। यो बेन्च शान्तिको।
शान्ति होइन, तिमी अशान्ति रहेछौ। नाम मात्रै शान्ति भएर के काम? कस्तो खालको बानी बेहोरा होला।
मेरो बानी व्यवहार जस्तो भयो नि तँलाई के भन्दा? बेन्चबाट निस्किन भनेको, निस्कि।
बल धेरै नलगाउनु अनि कहाँ गएर बस्ने त नि सबै मान्छे बसे। अबदेखि हामी मिलेर बस्नुपर्छ कि म तिम्रो नयाँ साथी हो, आऊ बरु फ्रेन्डसिप गरौँ।
यत्रो फ्रेन्डसिप जा।
आमा कस्तो बानी बेहोरा हो र, तिम्रो आमा बुवाले तिमीलाई संस्कार सिकाएनन्?
संस्कार त कति सिकाए कति, मलाई मनपर्ने मान्छेसँग मात्रै म संस्कार गरेर कुरा बोल्छु, बुझिस् नि?
अनि मलाई नि मन पराउ न त, म पनि राम्रो संस्कार भएको मान्छे हो। आऊ न हामी फ्रेन्डसिप गरौँ।
किन गर्नु? यो बेन्चबाट निस्कि भनेको, यो बेन्च चाहिँ मेरो हो क्या, बुझिस्?
आम्मा, काम त मेरो आजै सकिन्छ जस्तो छ। ओहो, निस्किनु त हुन्थ्यो, त्यतातिर आएर बस्ने हो र?
ओ ऊ त्यहाँतिर गएर बस।
जान्न कि हामी दुईजना मिलेर बस्ने कि?
कस्तो नमानेको होला भनेको, म तँसँग मिलेर बस्न सक्दिनँ क्या, जा भनेको।
तँले चाहिँ नभने भए नि हुन्थ्यो नि, मान्छे उमेरले त म ठुलै हो।
उमेरले ठुलो भएर के गर्नु, तेरो बुद्धि हुनु पर्यो नि।
के विधि
यत्रो भने पनि जाँदैन यार, कस्तो खाले मान्छे होला।
कस्तो थुकी आउने गरेर बोल्या त जानिहाल्छु नि म। कस्तो खालको मान्छे होला।
निस्किन है खुरुक्क
अरे छोडा है छोडा, निस्किन लाग्छु त। कस्तो सुक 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 हो र, निस्किन।
गइहाल।
कस्तो मातेको मान्छे तिमी? अर्काको ब्यागभित्र के के थियो त्यहाँ? फुट्ने सामान थियो, अब फुट्यो।
शान्तिमाथि कहिले हात लाउने होइन? शान्ति हात लाउने?
कस्तो कुट्ने बच्चा हो ल, कोही बोलाओ। राम्रो राम्रो कसैले बोलाएन, के हेरेर बसेको हो र? आमामामा कस्तो मजा आइरहेको रे। आमा म त आमा मान्छेले मात्रै ठुलो हो भने त आमामा तिमीहरू कस्तो खालको हो र? निचा गएर बोलाउन सक्दैनौ? आमामामा ओहो म त नपढाउँ कि क्या हो। आमा अहिलेसम्म यत्रो कुटे खाएको थिएन, अब हात उठाउँ भने आफूभन्दा ठुलोमा, आफूभन्दा ठुलो नि मेरो बोली पनि के भएको होला? आफूभन्दा सानो मान्छेलाई हात पनि कसरी लगाउँ मर्ने गरी कुट्छ।
शान्तिको बेन्चमा आक्रमण गर्छु। पाइस् होला नि यत्रो भाग।
मेरो आमा मेरो टिफिन पनि फुट्यो होला आज भर्खर, झन् लोग्नेले खुबै माया गरेर दिथ्यो। यतातिर बसे हुन्छ। र यता बस्नु, यतातिर बस्छु नि त, ज्यादा बस्दा नि हुँदैन भने खाली ठाउँमा गएर बसौँ भने।
कपालको एउटा पनि हुँदैन कि क्या हो, बेकार खुब नुहाएर शुभ भएर आउँछु भने त कुटेरै मार्ने रहेछन्। अब के गर्ने होला त? एकछिन यहाँ बस्छु नि है, अनि मिस आएपछि मलाई राखिदिनुहुन्छ। त्यता गएर बस्छु अब।
त्यहाँ मेरो छेउमा बस्ने होइन के फुस्को भनेको? सब पागल न्याय।
कस्तो आइमै भनेको हो र? म पनि स्कुल पढ्ने मान्छे हो। कता चाहिँ बस्नु त अब? एकछिन यहीँ बस्छु नि है म, म्याम आएपछि अनि मिलाइदिनुहुन्छ। उसैको सोमत छैन खुबै, मलाई सोमत छैन रे। कस्तो कस्तो खालको हुँदो रहेछन् भने।
ओइ केटीहरू, यो आन्टीलाई सबैजना मिलेर हान न, अनि यो क्लासबाटै लखाइदेऊ।
सबै तिमी जस्तो हुन्छ र भने समस्या हो। तपाईँहरू पनि त्यस्तै हो र होइन है?
आई नभएको सोमत पनि नभएको आइमै। यत्रो बच्चा पाउने आन्टी भएर नि के खान पढ्न आएको होला? पढेर चाहिँ के नै हुने जस्तो उसलाई। हामीलाई चाहिँ पढ्न नपाए नि हुन्थ्यो जस्तो लाग्छ, यो आन्टीलाई चाहिँ पढ्नु पर्ने चाहिँ खुबै।
एकै मुठी परान पनि राख्न गाह्रो भए, भाग्यले नि मलाई नै अभिशाप लाजे। बाँच्ने आधार टुट्यो, साथ सबै छुट्यो, अब केही छैन मसित। अब केही छैन मसित। आ बस्ने आधार टुट्यो, साथ सबै छुट्यो, अब केही छैन मसित। साथ सबै छुट्यो, अब केही छैन मसित। अब केही छैन मसित।
Morning morning. को हो त्यो सुत्ने? हेलो, तपाईँ यहाँ सुत्न आउनु भएको हो?
Sorry, good morning ma'am.
कुनवाला मर्निङ हो यो? बिहानको कि अहिलेको हो?
यो तपाईँ आएपछि भन्ने मर्निङ हो, सबैले भनिसक्नु भएछ, म ढिला भएँ। त्यही पनि कुन चाहिँ पिरियड हो यो? नेपाली भए अर्कै होला।
अबदेखि चाहिँ नसुत्नु, पहिलो दिनै यस्तो गरेको छ, कसरी पढ्छ कुनी। बस्नु बस्नु, फेरि यस्तो नगर्नु। पहिलो दिनै पढ्न आएको रे, के गरेको यस्तो? कुन गतिले पढ्ने हो कुनी? सुत्न आएको हो कि पढ्न आएको हो? सबैजनाले किताब झिका आफ्नो। साँच्ची हिजो हामीले के पढेको थियौँ? ए साँच्ची हिजो मैले होमवर्क दिएको थिएँ, कसले गर्नुभयो खै हेरौँ। ह्यान्डराइटिङ इम्प्रुभ भएछ है तपाईँको। गुड, ओके ओके, सबैले गर्नुभएको छैन। शान्ति,
आज त शुक्रबार हो नि म्या, त्यही भएर कुनै बुक नल्याएको।
कस्तो म्यामा गरेर आएको? म तिम्रो साथी हो र? तिमीले हिजो दिएको होमवर्क गर्यौ?
गुड फ्राइडे मनाउनु नि त म्या।
के को गुड फ्राइडे? वर्षमा कतिचोटि गुड फ्राइडे आउँछ? सधैँ गुड फ्राइडे मनाउँदै बस्ने हो? तिमी धेरै भइरहेको छौ नि शान्ति आजकल। के हो त्यो कपाल तिम्रो? दुईचोटि बाटेर आऊ भनेको होइन? खै रिबन अलिकति चिटिक्क परेर आउनु पर्दैन स्कुल आएपछि?
कोही कोहीले चाहिँ सारी लाएर नक्कल पारेर आउनु हुने, अनि मैले चाहिँ रुल्स फलो गर्नुपर्ने।
अनि तपाईँ?
यसलाई यही इँटाले हानेर मारिदिन्छु। त्यो रोशनीले आफूले आफूलाई के ठानेछस्? आमा बन्ने उमेरमा पढ्न आउनु पर्ने खुबै मसँग जोडी खोजिरहेको होला। मेरा केटाहरूलाई लगाएर त्यसलाई पब्लिक हान्न लाउँछु, पक्नु मैले जानेछु।
होइन, आजभोलिको बच्चाहरूमा केही संस्कारै छैन कि क्या हो भने मलाई त त्यो बच्चा देखेर चडाचडा हान्न मन लाग्छ। मेरो बच्चा भइदिए भए त कुटी कुटी सम्झाउँथ्यो होला भने। एउटा संस्कार भन्ने छैन। आमा बुवाले के संस्कार सिकाएको होला अचम्मको कुरो मलाई त्यो लाग्छ कि। हेर्नु, मलाई त यस्तो रिस उठिरहेको छ, त्यो बच्चालाई अगाडि देख्यो भने पडाङ्गे हानौँ जस्तो।
यहाँ सुन त, तिमीलाई भन्दा बढी अचम्म त मलाई लागिरहेछ। तिमीले कुरा चाहिँ कसको गरेको मलाई त्यति भन त।
प्रभु, अब आज मदेखि म पढ्न गएँ होइन त, पढ्न जाँदाखेरि स्कुलमा त्यो एउटा भुँडी रहेछ, अब काहीँ नभए अब नाम चाहिँ शान्ति रहेछ, अनि मान्छे चाहिँ अशान्ति के, लास्टै अशान्ति फैलाउने। हेर्नु, मेरो गल्ती भन्ने केही पनि थिएन। अब मैले गएर बस्छु भनेर भनेको, यो मेरो बेन्च हो, कसले अधिकार दियो यहाँ बस्ने भनेर भन्नेमा होइन। ल ठिक छ नि त, म अर्कोमा गएर बस्छु भने पहिला यहाँ किन बस्नु पर्यो? त्यो बेन्चमा बसेको मैले पैसा तिर्नु पर्ने, यो रे त्यो रे, होइन त्यस्तो नि हुन्छ र भनेको। पढ्ने हो, पढ्न गएको हो।
ए बाबा, ल ल ल, जे नहुनु भयो। तिमीले नाम के भन्यो फेरि एकचोटि भन त।
शान्ति
शान्ति। शान्ति त मेरो फुपूको छोरीको नाम पनि हो।
भयो भयो, तपाईँको फुपूको छोरी भए त झन् अशान्ति। शान्ति कुनी लामा भन्थ्यो, अनि तपाईँहरू कहाँ उयो मिल्दै मिलेन नि।
मेरो बाबाको दिदी लामासँग जानुभएको हो नि त, त्यसैले ऊ पनि लामा हो।
अनि त्यहाँ पढ्न आउँछ त भनेर कस्तो नचाहिने कुरो नगर्न। तर त्यो फुच्चीको त मलाई यस्तो कस्तो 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 बच्चाहरू आउने के,
तिमीलाई आज मैले जुन स्कुलमा लगेर भर्ना गरेँ नि, त्यही स्कुलमा मेरो फुपूको छोरी पढ्छिन्, मेरो बहिनी शान्ति लामा,
9 कक्षामै पढ्ने हो र भने।
9 कक्षामै हो।
अनि अघि त तपाईँले मलाई चिनाउनु भएन त खुबै स्कुलमा त।
अब स्कुलमा को कोलाई चाहिँ चिनाउनु भन त, पहिलो दिनै अब मैले को कोलाई चाहिँ भेटाउनु त?
तर तपाईँको फुपूले संस्कार चाहिँ अलिकति पनि सिकाएको रहेनछ भाइ। संस्कार भन्ने त पटक्कै छैन बा। आमामा के बिति त्यो छुच्चोपन पनि अलिअलि हुन्छ नि। ओहो आमामामा, म अझसम्म मैले जन्मेर यत्रो भएँ त्यस्तो बच्चा त देखिनँ है। ओहो आमामामा, त्यस्तो शासन चलाउने कि त्यो स्कुलै म किनिदिन्छु रे। आमामा, अनि त्यस्तो धनी छन् र भने मान्छे हेर्दाखेरि केही त्यस्तो छैन। तपाईँको फुपू त्यति धनी हो र?
एउटा कुरा भनौँ, मलाई त बहिनी भन्दा पनि तिमी पो छुची लाग्छ हौ।
भन्नु न। त्यो त म छुने, हेर्नु म जन्मेदेखिबाट नै यस्तै हो कि। अब छुच्ची त मलाई सबैले भन्छन् होइन, छुच्ची भनेर त्यस्तो पनि होइन क्या म।
एउटा छुचीले अर्को छुचीको बारेमा यस्तो कुरा गर्नुहुन्छ त अनि?
ल ठिकै छ ल, तपाईँलाई लाग्छ भने म छुच्ची लाग्छ भने लागोस् न त। म चाहिने कुरा मात्रै छुच्ची हो कि, तर त्यो बच्चा चाहिँ अचम्मै के उत्पातै।
ल बाबा, मैले के गर्नु पर्यो ल त्यति भन त।
के गर्नु परेन। अब तपाईँको फुपूको छोरी हो भने त गएर सम्झाइदिनुहोस्, बुझाइदिनुहोस्।
ल हिँड, सम्झाइदिउँ बुझाइदिउँ भन्दा पनि तिमी आफै मसँग हिँड, हामी आफै गएर सम्झाउँ है त। औ
सम्झाम रे कहाँ छन् र?
आफूले आफूलाई हिरोनी ठान्छ, त्यसको के हालत गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। त्यसले के सोचे कि मैले के गर्छु भने त्यसलाई केही पनि थाहा छैन। त्यसले मेरो बानी व्यवहार जानेकी छैन। त्यसलाई के गर्नुपर्छ अब मलाई राम्रोसँग थाहा छ। त्यसलाई बिच बाटोमा पब्लिक हान्न सकिनँ भने मेरो नाम पनि शान्ति होइन।
शान्ति,
दाइ तपाईँ, मलाई थाहा थियो तपाईँ मलाई भेट्न अवश्य आउनुहुन्छ भनेर।
तिमीसँग भेट्न एकजना स्पेसल मान्छे आउनु भएको छ।
दाइ, यो केटी किन आएकी?
नानी मलाई माफ गरिदेऊ, फुपूको छोरी हो भने मलाई थाहा थिएन।
थाहा नभएर थाहा पाए भए तैँले के गर्छस्? दाइ, यो केटी को हो तपाईँको?
बहिनी, ऊ तिम्रो भाउजू हो।
यो मेरो भाउजू कदापि हुन सक्दैन।
बहिनी, ऊ तिमीसँग माफी माग्न आएको हो। अन्जानमा उसले गल्ती गरिहालिन्, एकचोटिलाई उसलाई माफ गरिदेऊ।
म यसलाई माफी दिँदै दिँदिनँ। योलाई म मेरो भाउजू मान्दै मान्दिनँ।
हेर नानी, म तिम्रो नातामै भए पनि भाउजू पर्छु, यसरी तनै चाहिँ नभन त भाउजूलाई। हेर्नुहोस् है, मैले भनिरहेको छु, संस्कार त केही पनि छैन भनेर मैले पहिले भनेको थिएँ त।
बहिनी, सानो मान्छेसँग आवेगमा आएर नबोल न, मिठोसँग सम्झाउ।
कस्तो सानो मान्छे हो र, एउटा तपाईँ भन्ने रेस्पेक्ट भन्ने त हुन्छ नि, किन त भनेरको?
मेरो संस्कार नभएर के तेरो संस्कार छ र? तँलाई म भाउजू भन्दै भन्दिनँ।
हेर्नुहोस् नानी, मैले राम्रोसँग भनिरहेको छु, होला मेरो गल्ती भयो, तर त्यहाँ गल्ती हजुरकै थियो, मेरो थिएन।
मेरो गल्ती होइन, सबभन्दा धेरै त तेरो गल्ती हो। म तँलाई माफ त दिँदै दिँदिनँ।
हेर्नु है, मलाई कसैले त भनेको म सुन्न सक्दिनँ। त्यही माथि यत्रो सानो मान्छे भएर मलाई त भन्ने, भाउजू समान मान्छेलाई त भन्नुहुन्छ नानी?
तँलाई भाउजू त के साथी पनि भन्दिनँ, बुझिस्?
मलाई साथी भन्नु
बहिनी, तिमी यसरी नरिसाउ। जे भए नि उनी तिम्रो भाउजू हो, भाउजूलाई त सम्मान गर्नुपर्छ।
त्यही भनेको। हेर्नुहोस् नानी, तपाईँको अघिको रिस मार्नुहोस्, मलाई थाहा थिएन, तर थाहा भए पनि गल्ती हजुरकै थियो।
तिमी नरिसाउ।
अब हेर्नु न, म त नयाँ आज भर्खर भर्ना हुन गएको स्कुलमा, मलाई के थाहा त त्यो हजुर बस्ने बेन्च हो भनेर। म त्यसै बस्न गएँ, त्यसपछि हजुरलाई मैले सरी पनि भनेँ, तर हजुरले सुन्नु नै भएन, यसै मलाई गाली गर्नुभयो, कुट्न थाल्नुभयो। त्यसरी मैले गाली गरेँ र हात उठाउन बाध्य भएँ, त्यसको लागि सरी। तर हेर्नुहोस्, आफू आफ्नो भाउजूलाई यसरी तनै चाहिँ नभन्नुहोस्।
भयो बहिनी, जे नहुनु थियो त्यो त भइहाल्यो। अब तिमीहरू दुवैजना एउटै क्लासमा छौ, अब दुईजना मिलेर बस्नुपर्छ।
दाइ, म यो केटीसँग मिलेर बस्न सक्दै सक्दिनँ। आजसम्म मेरी आमाले मलाई एक थप्पड हानेको थिइन्, आज यो केटीले मलाई मर्ने गरी हाने। यस्तोलाई म भाउजू भन्न सक्दिनँ। यो भाउजू मलाई मनै परेन।
ए कस्तो मन परेन हो र? मन पर्यो नपर्यो भन्ने हुन्छ? तिमीले मन पराउने होइन, तिम्रो दाइले मन पराउने हो। त्यही पनि तिमीले सोचेर चाहेर जस्तो हुन्छ या हुँदैन। हेर है नानी, मैले तिमीलाई राम्रोसँग भनेको छु, तिमी मलाई इज्जत दिन्छौ भने देऊ, मलाई फरक पर्दैन तिमीले इज्जत देऊ कि नदेऊ। तर हेर्नुहोस्, मैले भनिदिएको छु, यो नानीलाई सम्झाउनु, मैले भनिरहेको छु। एउटा ठुलो मान्छेलाई गर्नुपर्ने सम्मान के हो थाहा छैन, इज्जत दिनुपर्छ भन्ने पनि थाहा छैन। होइन, तपाईँको फुपूले कस्तो संस्कार सिकाउनु भएको हो यो नानीलाई? अचम्म छ, मन परेन के हो के हो। होइन, भाउजू भनेपछि त एउटा सम्मान दिनुपर्छ नि। आमामामा, यो उमेरमा यो मान्छे यस्तो छ, भोलि पर्सि कस्तो हुने होला।
जस्तो भयो नि तँलाई के मतलब? तँ जस्तोलाई मैले सम्मान गर्छु जस्तो लाग्छ? मलाई जस्तो मान्छे मनपर्छ त्यस्तोले सम्मान गर्छु। तँ त मलाई मनै पर्दैन। थुक्क, तँलाई त मेरो जुत्तामा राख्न पनि सक्दैन, बुझिस्?
ए, चुप! अति बोल्यो, अति बोल्नु भयो है, मैले भनिरहेको छु। हेर्नु है, मैले तपाईँलाई अघिदेखिबाट सम्झाउनु भनेर भनिरहेको छु। तपाईँको अगाडि यत्रो बच्चाले जुत्तामा राखे नि सुहाउँदैन भन्दा तपाईँ चुप लाएर बस्ने कस्तो होला? भयो, मलाई नसुन्नु, मलाई रिस उठ्यो। होइन, अलिकति हुन्छ नि, कस्तो खालको मान्छे होला बे, यत्रो बच्चामा यो मान्छे यस्तो छ।
बाबा सानो मान्छेलाई सम्झाउनु पर्ने ठाउँमा कराएर हुन्छ नि, म सम्झाउँदैछु त।
सानो मान्छेले यस्तो। कहिले के सम्झाउनु भयो तपाईँले?
रोशनी, तिमी त बुझ्ने मान्छे हो त,
म बुझि नै रहेको छु कि, तर यत्रो आफूभन्दा सानो मान्छेले मलाई इज्जत नदिँदा, मेरो बारेमा नराम्रो भन्दा मलाई चित्त दुख्दैन। तपाईँ मेरो ठाउँमा बसेर हेर्नु न,
तिमीले पनि मायाले सम्झायौ भने इज्जत गरिहाल्छिन् नि।
के इज्जत गर्नु र?
भयो, म सम्झाउँछु, तिमी ढुक्क भएर बस। बहिनी, जे नहुनु थियो त्यो त भइहाल्यो, जे भए पनि ऊ तिम्रो भाउजू हो, भाउजूलाई सम्मान त गर्नुपर्छ।
दाइ, तपाईँले यस्तो गर्नुहुन्छ भनेर मलाई लागेको थिएन। दाइले भाउजू बिहे गरिसकेपछि परिवर्तन हुन्छ भन्थे, हो रहेछ। तपाईँ यस्तो माया गर्ने दाइ मलाई आज यस्तो गर्नु भएन आखिरमा यो भाउजूको कारणले।
बहिनी, तिम्रो दाइ परिवर्तन भएको छैन बहिनी, अहिले तिमी शान्त भएर घर जाऊ, म तिमीलाई पछि भेट्छु है।
पर्दैन भेट्नलाई, मैले भनिरहेको छु है। कसरी
मेरो दाइसँग भेट्नु पर्दैन भन्ने चाहिँ तँ को हो त?
साँच्ची बहिनी, तिमी कहाँ बस्छौ?
म केटाहरूसँग बस्छु।
ल देख्नु भयो नि, यत्रो उमेरमा आमा बाउ बिना केटाहरूसँग बस्छु रे। आमा कसरी भन्न सकेको? हेर्नु त, तपाईँको फुपूले सिकाएको संस्कार यही हो। यत्रो बच्चामा हेर्नु त, कस्तो खालको अचम्म लाग्छ भाइ मलाई त।
म जोसँग बस्ने के मतलब हो? के मतलब? म केटाहरूसँग बसेकी छु हो? छोड्नु दाइ तपाईँ पनि।
तिमी के भएको हो? ठुलो मान्छे भएर सानो मान्छेसँग झगडा गर्न लाज लाग्दैन? बहिनी, तिमी अहिले घर जाऊ, घर जाऊ भनेपछि खुरुक्क जाऊ न। रोशनी, तिमी पनि घर हिँड।
नसुन्नु मलाई, त्यत्रो बच्चाको अगाडि मलाई कुट्नु भयो होइन?
सरी बाबा, सरी,
मेरो गल्ती के थियो भन्नु न?
तिम्रो गल्ती केही नभए पनि बहिनीलाई हेर त,
कस्तो बहिनीलाई हेर्ने हो र? त्यत्रो अबुझ त होइन नि। मर्ने गरी हान्नु भएन।
त्यसको लागि सरी। अहिले घर हिँड, घर गएर कुरा गरौँ न।
म केही पनि कुरा गर्दिनँ।
ए बाबा नरिसाउन, मैले सरी भने त, त्यसको लागि सरी बाबा।
नाइ, मलाई किन हान्नुभयो त नि? अनि
अहिले घर हिँड,
दुख्यो नि त झन्नु।
अहिले घर हिँड,
म हिँड्दिनँ।
म बोकेर लान्छु नि फेरि।
मलाई बोकेर लाने लग्नु, जे गरे पनि गर्नु, म जान्नु।
तिमी साँच्ची घर नजाने?
म जान्नु, म छोड्नु न, मान्छेले देख्यो भने के भन्छ होला? छ्या।
ल हेर त, अहिले पनि स्वास्थ्य चौकी बन्द छ, अब के गर्ने?
मेरो र तपाईँको बिहे गर्ने अब अचम्म छ। बिहानै भनेको होइन झन्, कस्तो त्यति बेला याद गर्नु पर्दैन। अनि अब के भन्नु, अब दिनभरि फुर्सद थिएन, म त कता गएँ भन्ने होला होइन। दिनभरि गएर एकचोटि स्वास्थ्य चौकी गएर यति देखाउनु हुँदैन थियो। अब 4 बजे, अहिले त 5 बजिसक्यो, 4 बजे स्कुल छुट्टी हुन्छ, 5 बज्यो, अनि त्यो 4 बजे होइन 3 बजेतिरै स्वास्थ्य चौकी बन्द हुन्छ। अलिकति सेन्स छैन।
ओहो, के हो, मेरो बुढी त आज पहिलो दिन स्कुल गएको, यो कानले अङ्ग्रेजी शब्द पो सुन्नु पाए त, केही प्रगति होला जस्तो छ है।
अनि तपाईँले मलाई कहिलेदेखि बुढी भन्न थाल्नुभयो के अरे? अब पहिले पहिले त मान्नु नि हुन्न थियो, कहिले भन्नु नि हुन्न थियो। अब हुन्छ त्यति बेला भावनाको।
बुद्धि थुक्क त त्यही हो कि कुकुरलाई घिउ पच्दैन, रोशनीलाई माया पच्दैन भन्थे हो, साँच्चै हो कि? के भएको मलाई किन फेरि आज मलाई त्यो स्कुलमा पढ्दाखेरि भावनाकै मात्रै याद आएर होला, पहिला भावनासँगै बेन्चमा बस्ने रमाइलो गर्ने भएर होला, आज दिनभरि मनमा भावना भावना आइरहेको थियो। अब यो लोग्नेको अगाडि पनि भावना भनेर मेरो मुखै यस्तो हो कि। म त भन्थेँ आमाले पहिला तैँले दुःख पाउने नै लेखा छ भनेर भन्नुहुन्थ्यो, हो रहेछ। अलिकति त लोग्नेले माया गर्नु लागेको थियो नि, मेरो बुद्धि। लोग्ने
सम्झना, यो सब के हो?
माया हो रोशन,
मतलब तिमीले के भन्न खोजेको? मैले त केही पनि बुझिनँ।
म तिम्रै प्रतीक्षामा थिएँ रोशन। आज तिम्रो र मेरो बिहे हुन्छ।
पागल भयो कि क्या हो?
तिमीले मसँग बिहे गर्दैनौ होइन त? ल ठिक छ, त्यसो भए म मर्छु। म अब आत्महत्या गरेर मर्छु।
तेरो त के नाटक हो? हँ, नाटक धेरै नपार रोशन, तिमी यसको लैलैमा लागेर यसलाई सिन्दुर हाल्न लाग्दैछौ? हँ, तिमीलाई अलिकति लाज लाग्दैन? यसको नाटक अति नै भयो। म
रोशन, यसको कुरा केही पनि नसुन, तिमी मलाई छिटो सिन्दुर हाल।
पनि मर्दिन्छु। यसलाई सिन्दुर हाल्ने भने म पनि मर्दिन्छु, मैले भनिरहेको छु नि।
रोशनी, मेरो कुरा सुन।
ओए त चुप। रोशन, यसको कुरा केही पनि नसुन, तिमी छिटो मलाई सिन्दुर हालिहाल। छिटो हाल भनेको सुन्दैनौ, नत्र म मर्दिन्छु, म मर्दिन्छु रोशन।
सम्झना,
अह, तिमी मेरो अगाडि नआऊ, तिमी मेरो अगाडि आयो भने म त मर्दिन्छु। छिटो मलाई सिन्दुर हाल, छिटो टिपी हाल न तिमी।
सम्झना, मलाई चक्कु देऊ।
अह, म दिँदैन।
म आँट्दैन, म काटेरै काटेर मर्दिन्छु। यसलाई भित्राउने हो भने नि म सक्दिनँ नि रोशन, म कहिले पनि सौता बेहोर्न सक्दिनँ। यो मेरो सौता भएको, आह म सोच्न पनि सक्दिनँ। म नि मर्दिन्छु, म मर्दिन्छु।
ओए त चुप, मेरो टेक्निक चोर्छिस्? हेर न रोशन, मेरो टेक्निक चोर्छ यसले।
सम्झना,
अह, म दिँदैन। तिमीले मलाई छिटो सिन्दुर हाल भने नि मैले।
एउटा छोरी मान्छेले जिन्दगीमा सौता बेहोर्नु भन्दा बरु मरेकै जाति, म मर्ने हो, बुझ्यौ नि? मेरो श्रीमानले मेरो आँखाको अगाडि अरू केटीलाई सिन्दुर हालेको म देख्न सक्दिनँ, त्यसैले म मर्छु, सबै कुरा सकिन्छ। म मरेपछि दुईजना खुसी भएर बिहे गर्नु, तर पहिला म मर्छु, म मर्छु,
रोशनी,
त्यसलाई मर्न देऊ, त्यसलाई मर्न देऊ। मलाई चाहिँ सिन्दुर हाल न रोशन, प्लिज। तिमीलाई थाहा छ त म कति इमोसनल छु भनेर।
सम्झना, पहिला मेरो कुरा त सुन।
म तिमीलाई कति माया गर्छु कि रोशन, सिन्दुर हाल न। म कसैको कुरा सुनिवाला छैन। मैले तिमीलाई कति माया गर्छु थाहा छ त तिमीलाई।
म मर्ने हो।
मर्न देऊ।
रोशनी, तिमी पागल भयौ, मेरो कुरा त सुन।
भए म भए के, म पागलै भए त म के गरौँ?
ओए त चुप।
सम्झना, तिमी त मेरो कुरा सुन।
तिमीले मेरो मायालाई किन बुझ्दैनौ रोशन? म भने उसलाई कति माया गर्छु, मेरो मायालाई बुझेन रोशन। माया पनि जताउन दिँदैन, चक्कु खोज्न आइहाल्नुपर्छ। छिटो सिन्दुर टिप, मलाई सिन्दुर हाल, यसको कुरा केही पनि नसुन।
ए थुक्क, तेरो त अति नाटक भयो रोशन, मैले भनिरहेको छु नि।
तँ धेरै बढी नहो है, म मारिदिन्छु अब।
ए तँ चाहिँ नाटक भयो है रोशन, म मर्छु, म मर्छु, पर्दैन मेरो अगाडि आउन जानु, गएर सिन्दुर हाल्नु उसैलाई उसैलाई आफ्नो म मर्छु, म सुन्दिनँ केही पनि, म मर्छु, बुझ्नु भयो नि?
तिमी त मेरो कुरा सुन।
रोशन, तिमी आउँदैनौ? हातै काटेर त आउँदैन कि क्या हो? घाँटी नै काट्नु परेको मैले।
एउटा छोरी मान्छेले आफ्नो श्रीमानले आफ्नै आँखाको अगाडि कसैलाई सिन्दुर हालेर यो घरभित्रको देख्नुभन्दा पहिला बरु म मर्नै राम्रो सोध्छु, बुझ्नुभयो? बरु म मर्छु, तपाईँलाई नै आनन्द, उसलाई पनि आनन्द, सबैलाई आनन्द।
रोशनी, मेरो कुरा त सुन। सम्झनाले जबरजस्ती गरेको मात्र हो, मैले सिन्दुर त हालेको छैन नि।
म नआएको भए के भेर, म मर्ने हो, बुझ्नुभयो नि?
रोशनी,
मलाई मर्न दिनु के, मलाई मर्न दिनु, छोडो, मर्न दिनु।
तिमी पागल भयौ?
तिमीले मलाई बुझ्दैनौ होइन? ल ठिक छ, म साँच्चैको मर्दिन्छु। मेरो पापा मम्सलाई सुनाइदिनु कि म मरे तिम्रो माया भनेर। तिमीले मेरो जिन्दगी बर्बाद गर्यौ।
जानु न अब गएर फेरि उसैलाई सिन्दुर हाल्नु।
पापा,